धमलाको हमला।
दर्शक, तपाईहरु सबैलाई थाहा छ, धमलाको हमलामा हामी देशका शीर्ष नेताहरूसँग, प्रधानमन्त्रीदेखि मन्त्रीसँग विशेष बहस गर्छौँ, समस्याको समाधान खोज्छौँ र आजको कार्यक्रममा हामी अहिलेको अवस्थाको बारेमा, संविधान संशोधन कार्यान्वयन र निर्वाचनको बारेमा हामीले धेरै बहस गर्यौँ। तर आज हामी देशको लोक भाका कहाँ गयो, लोक संस्कृति कहाँ गयो, कलाकारहरू कलाकर्मीहरूले के गर्नुपर्छ, राजनीति कि समाजसेवा, यसबारेमा विशेष कुराकानी गर्नको लागि आजको कार्यक्रममा हाम्रो बीचमा यतिखेर नेपाली लोक संस्कृतिका सूत्रधार, लोक भाकाका प्रख्यात व्यक्तित्व प्रेम राजा महत हुनुहुन्छ। प्रेम राजा महतजी, तपाईँलाई म धमलाको हमलामा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिज्यू, धन्यवाद छ यो हिमालयन टेलिभिजनको धमलाको हमलाको यो कार्यक्रममा मलाई उपस्थित हुने एउटा मौका दिनुभएकोमा।
अब तपाईँ लोकगीतको कुरा गर्दाखेरि, लोक संस्कृतिको कुरा गर्दाखेरि, लोक भाकाको कुरा गर्दाखेरि एउटा सूत्रधार हो। एउटा गीतबाट सुरु गरौँ आजको कार्यक्रम।
एक
प्रेम राजा महतजी,
पुरै सूत्रधार त होइन होला, तैपनि अब सुरु गरियो हामीले पनि।
अब तपाईँ एउटा गीत गाइदिनुहोस्।
नेटो काटी गए झैँ लाग्छ, पाइलाभरि टेकिन्छ बन्दीपुर, विपनीमा छेकिए पनि सपनीमा देखिन्छ तनौसुर, नेटो काटी गए झैँ लाग्छ, पाइलाभरि टेकिन्छ बन्दीपुर। यो प्रख्यात कवि क्षेत्रप्रताप अधिकारीले लेख्नुभएको गीतलाई मैले आयो।
अब यो गीत निकै प्रचलनमा पनि आयो, धेरैले हेरे, मन पनि पराए, होइन?
हजुर
तर तपाईँले जुन गीत गाएर नेपालीहरूको मन जित्नु भएको थियो नि, तपाईँ नेपालबाट विदेश पलायन भइसकेपछि त्यो मन जितिरहनु भएको छ कि त्यसमा तलमाथि भएको छ?
हजुर। पहिला कुरो नेपालबाट विदेश पलायन भएकै छैन। पहिलो तपाईँलाई म यही गर्न चाहन्छु, किनभने पलायन भन्ने शब्दै हामीलाई मन पर्दैन। पलायन भन्ने शब्दै होइन, कोही पनि पलायन भएको छैन। देशबाट बाहिर विदेशमा चर्न, हेर्न, केही एउटा प्राप्ति गर्न खोज्न गएको मात्रै हो। हेर्नुहोस् है।
किनभने तपाईँ जस्तो प्रख्यात मान्छे छ नि, नेपाली जनताको मनमा बसेको मान्छे हो नि त प्रेम राजा महत भनेको त।
हजुर हजुर, होला होला, तर विदेशको छैन।
तपाईँ विदेशी दिनुभयो,
म देशकै काम गरेर बसेको छु। विदेश कस्तो भने सबै मान्छे जन्मेर त्यही गाउँमा बस्यो भने, त्यही वनमै घाँस काटेर बस्यो भने कहिले पनि विकास त हुँदै हुँदैन। ऋषि धमला त धादिङमा जन्मियो, धादिङमै बस्यो भए अहिले विश्व प्रख्यात पत्रकार हुन सक्नुहुन्छ। तपाईँ त्यहाँबाट यहाँ आउनुभयो, यहाँबाट कहिले कहिले भारत जानुहुन्छ, कहिले अमेरिका जानुहुन्छ, कहिले बेलायत जानुहुन्छ, संसार तपाईँले भोग्नु भएको छ पो तपाईँ यहाँ आएर फेरि ती कुरालाई ज्ञानलाई लिएर आएर यहाँ आएर सबैसँग कड्केर बोल्न सक्नुहुन्छ होइन। त्यसैले हामी सबै नेपाल कलाकारहरू चाहिँ अहिले विदेशीका होइनौँ, हाम्रो संस्कृतिलाई विदेशमा प्रभाव पार्न हामी हिँडेका हौँ।
उस भए तपाईँहरूले विदेशमा बसेर नेपाली संस्कृतिलाई बचाउनु भएको छ कि समाप्त पार्नु भएको छ?
हामीले विदेशी हाम्रो नेपाली संस्कृतिलाई बढाएका छौँ, उच्च उच्च हिमशिखरमा पुर्याएका छौँ। हामी जस्तो कसरी भने कलाकार, सबै कलाकारहरूले कलाकार भनेको सबै देशका राजदूत, अवैतनिक राजदूत हुन्।
कसरी भन्नुहोस् त, आज जनता जान्न चाहन्छन्। तपाईँ पनि त हुनुहुन्छ नि, आज अमेरिकामा अवैधानिक दूत हुनुको भूमिका निर्वाह गरिरहनु भएको छ।
पक्का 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 पनि, किनभने कलाकारहरूले चाहिने सबै अहिलेसम्म नेपालबाट हिँडेका कलाकार, विदेशमा गएका कलाकार, कलाकार मात्रै होइन, विदेशमा गए यहाँबाट नेपालबाट देश छोडेर गएका नेपालीलाई जस्तो नेपालको माया साँच्चै भने तपाईँले पनि यहाँ उति गर्नुहुन्न, त किन तपाईँले त्यति सम्झन भ्याउनुहुन्न। बाहिर बस्ने रात दिन नेपाल सम्झेको हुन्छ, त्यो त्यस कारण चाहिँ नेपालको माया पनि छ, चाहन्छन् हो।
है, नेपाल सम्झेको हुन्छ, नेपालको प्रगति र विकास चाहन्छन् विदेशमा बस्ने नेपालीहरूले, तर तपाईँहरूले समय दिन सक्नुहुन्न नि त।
किन समय सबै भएको समय, बचेको समय सबै नेपाली गीत सङ्गीत, नेपाली कला संस्कृति देखाउनलाई चाहिँ मान्छेहरू चाहिँ एकदम आतुर भएर लागिपरेका हुन्छन्।
तर कतिपय नेपालीहरू विदेशमा गइसकेपछि नेपाललाई बिर्सिने पनि छन् नि। प्रेम राजा महतजी, मलाई धेरैले भनेका छन्, ऋषि धमलाजी यो प्रश्न गर्नुहोस् प्रेम राजा महतजीलाई भनेर।
त्यो चाहिँ त्यो चाहिँ अपवादको रूपमा, त्यो अपवादको रूपमा कोही कोही हुन सक्नु होला है। म अब कोही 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 चाहिँ अलिक धेरै सम्पन्न भएर अलिक फरक फरक भएर गएको हुनसक्छ।
किनभने पैसा कमाउँछन्, उहीँ मोज मस्ती गर्छन्, होइन, सम्पन्नता हुन्छन्।
आफ्नो चाहिने आधार, आफ्नो चाहिने एउटा आफ्नो चाहिँ ठाउँ है, आफ्नो चाहिँ देशको चाहिँ माया, आफ्नो घरको माया चाहिँ नबुझ्ने मान्छे त्यो कुरा गर्ने कुरा होइन भने चाहिँ 99% नेपाली चाहिँ बाहिर गएको नेपालीलाई नेपालको माया छ, नेपालको प्रेम छ। अब त्यसमा पनि अझै भन्नुहुन्छ भने अरब कन्ट्रीमा बस्नेलाई त जस्तो नेपालको माया कसैलाई पनि छैन होइन। उहाँहरू चाहिँ जति कमाए यहीँ ल्याउनुहुन्छ,
अमेरिकामा, युरोपमा, जापानमा बस्नेलाई कम होला, अस्ट्रेलियामा बस्नेलाई कम होला।
बरु होला हुन सक्ला, तैपनि कोही नेपालीले चाहिँ नेपालभन्दा बाहिर गएर नेपालको माया नगरेर नेपालको संस्कृतिलाई नबचाएर बसेका नेपाली कोही पनि छैन।
किनभने धेरैले मलाई भनेका छन्, तपाईँ एकदम राम्रो मान्छे, असल मान्छे, तर तपाईँ विदेश गइसकेपछि धेरै कलाकारहरू विदेश जान थाले, किन होला भन्नुहोस् त प्रेम राजा महतजी?
होइन, अब कस्तो हुन गयो भने यहाँ पनि अलिक कलाकारको सङ्ख्या नेपालमा पनि एकदम बढेको छ, एकदमै धेरै छौँ अहिले। अनि यहाँ पनि अब सबैलाई सरसुविधाहरू कामको, अब गाना गाएर मात्रै खान पनि पुग्दैन। हामी गाउने कलाकारलाई साँच्चै भने एउटा पीडा छ। अब बाहिर कलाकार हिरो हिरोइन गायक गायिकालाई लेखक लेखिका सबैलाई एउटा के पीडा छ भने अब नाम चलिसकेको हुन्छ, बाटोमा हिँड्दा ऊ फलानु फलानु ऋषि धमला प्रेम राजा अथवा सरोज खनाल अथवा कोही भनेर नाम लिन्छ मान्छेले, हो कि होइन? तर चाहिँ नि त्यसको स्थिति चाहिँ नि आर्थिक स्थिति चाहिँ कमजोर हुन्छ, त्यसले गर्दा अलिकति चाहिँ केही बाटो त मान्छेले खोज्छ, व्यापार गर्ने, काम गर्ने।
त्यसमा आर्थिक स्थिति सुधार्नको लागि मात्रै कलाकारहरू विदेश गएका हुन्
त्यो पनि होइन, आर्थिक अब यहाँबाट काम गर्दा गर्दा के हुन्छ भने चाहिँ यहाँ सबैको पालो पनि दिनु पऱ्यो, सबैले पालो पनि लिइराखेर सबैजना अब हामीभन्दा सेकेन्ड पिँढीलाई स्टेज दिएन भने हामीले मात्रै स्टेज कुरेर बस्यौँ भने अब यही कुरा सबै कुरामा लागु हुन्छ। एउटा बुढो कलाकारले सबै स्टेज हामीले मात्रै लिएर बस्यौँ भने अरू नयाँ कलाकार कहाँ जाने होइन? बुढो राजनेताले जाने आफ्नो मञ्च मात्रै लिएर बसिदियो भने चाहिँ अर्को नयाँ नेताहरू कहाँ जाने? यस्तै यो सबैमा लागु हुन्छ।
होइन? तपाईँ जस्तो दिग्गज हस्ती विदेशमा बस्नुभयो नि त लामो समयसम्म,
होइन, म 5-7 वर्ष चाहिँ म मेरो व्यक्तिगत रूपमा बसेँ। अहिले 5-10 वर्ष म नेपाल सरकारकै एउटा अवैतनिक दूतको रूपमा सेवा गरेर बसेको छु। नेपालको कल्चरलाई, नेपालको गीतलाई, नेपालको सारङ्गीलाई, नेपालको झन्डालाई।
किनभने तपाईँ सम्पन्न हुनुभयो, अमेरिकामा बसेर पैसा कमाउनु भयो, नाम कमाउनु भयो,
मैले तपाईँले एउटा गलत बोल्नुभयो, के भन्नुभयो भने मलाई तपाईँ यतिको सम्पन्नमा छँदै छैन कहिले पनि। र म चाहिँ मसँग पैसा छैन।
किनभने तपाईँसँग सबै कुरा छ आज।
तपाईँले सम्पन्न भन्नुको मतलब कोही मान्छे आर्थिकले सम्पन्न हुन्छ, कोही विचारले सम्पन्न हुन्छ, कोही चाहिँ एउटा
उसमा तपाईँ पैसाले होइन, कला र संस्कृतिले मात्रै सम्पन्न हो,
म कला संस्कृतिले चाहिँ र गलाले साथ दिएको अहिलेसम्म भगवान् कृपाले।
गलाले तपाईँलाई साथ दिएको छ। उसमा एउटा गीत गाउनु तपाईँको रमाइलो गीत।
ए मेरो भाइलाई यो ठाउँमा भेटियो, यो ठाउँमा भेटियो, पानी खानी तिर्सनै मेटियो, पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, यो ठाउँमा भेटियो, यो ठाउँमा भेटियो, पानी खानी पियासै मेटियो, पानको पात, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
पात आलुलाई सम्झन्छु दिनको रात। यति राम्रो गीत गाउने मान्छे, करोडौँ नेपालीको मनमा बसेको मान्छे अमेरिका गएर बस्दाखेरि मन रोएको छैन?
होइन, देश सम्झेर मन सबैको रुन्छ। म अमेरिका, म त तपाईँलाई अहिले पनि भनेको छु, यो एउटा कुरा के भने एउटा नेपालमा बस्ने एउटा व्यक्ति, एक थरी व्यक्तिलाई के छ भने बाहिर 50 लाख मान्छे नेपाली बाहिर छ, खालि विदेशी हो तिमीहरू, विदेशी हो तिमीहरू भनेर ती विदेशीलाई मात्रै उसलाई उनीहरूलाई हेप्ने, उनीहरूलाई चाहिने नआओस् भने हो कि आओस् भने हो कि जस्तो एउटा म कुरै बुझ्दिनँ। सबै विदेशीका होइनन्, विदेशीका मान्छे आउनलाई गएका हुन्। सरो एउटा चाहिँ घर छोडेर एउटा गुड छोडेर उडेर जान्छ, चारा खोज्न जान्छ, घुम्छ घुम्छ घुम्छ, उड्छ, लास्टमा उही गुडमा आउँछ। त्यस्तो किसिमको मैले त अरूलाई पनि भन्ने गर्छु। अहिले नेपालमा पनि बाहिर हिँड्दा पनि मैले के भन्छु भने बाहिर जहिले हिँड्दा पनि सबै नेपालीलाई घुम्न जानुपर्छ भने नेपाल जानुपर्छ। हाम्रो छोराछोरीहरूले स्विजरल्यान्ड जानु, मैले मेरो छोराछोरीलाई स्विजरल्यान्ड जान्छु भन्यो भने मैले स्विजरल्यान्ड नजाऊ, तपाईँ जाऊ, रारा जाऊ, फेवा जाऊ, अन्नपूर्णको बेस क्याम्प जाऊ
तर हाम्रो देशका नेताहरूले भन्छन् कहिले सिङ्गापुर बनाउनु पर्छ नेपाललाई, कहिले जापान बनाउनु पर्छ, कहिले स्विजरल्यान्ड बनाउनु पर्छ भनेर भन्छन् नि त।
भनेर हुँदैन, भा छैन त फेरि।
त्यो सोच छ नि, चिन्तन छ नि।
छ
हाम्रो देश नेपाल त नेपाल जस्तो बनाउने हो नि, होइन र?
नेपाल जस्तै हाम्रो नेपाल आफै नेपाल सम्पन्न छ।
सम्पन्न देश बनाउने होइन।
हेर्नुहोस्, यो कस्तो भने हाम्रो देशको चाहिने प्रकृति संस्कृति विश्वमा हाम्रो जस्तो प्रकृति र संस्कृतिलाई विश्वमा हामी यति धनी कोही पनि छैन। र यो हाम्रो चाहिने हेर्नुहोस्
नेपालको आफ्नै पहिचान छ, गरिमा छ, प्रतिष्ठा छ, ख्याति छ, कला छ, संस्कृति छ, नदी छ, नाला छ, के छैन नेपालमा भन्नुहोस् त?
प्रत्येक सही कुरा हेर्नु त पूर्वदेखि पश्चिमसम्म हिमाल छलछली चाँदी जस्तो हिमाल, यति हरिया पहाड, यति राम्रा फाँट समुद्र मैदान।
आज विश्वका पर्यटकहरू नेपाल आउँछन्, नेपाल स्वर्ग भनेर जान्छन्।
मैले अस्ति तपाईँलाई यसको उदाहरणको लागि अस्ति भर्खर मैले भर्जिनियाको मेयरसहित 20-22 जनाको टोली लिएर आएको थिएँ यहाँ नेपालमा। अनि उहाँहरूले पोखरा घुमेपछि र काठमाडौँ घुमेर गएपछि यति यति खुसी भएर जानुभयो कि नेपाल जस्तो स्वर्ग देशको मान्छे तिमी किन चाहिने बाहिर अरू मान्छेलाई चाहिँ बोलाउनु अरूलाई पनि बोलाऊ भनेर भन्नुभयो उहाँहरूले। अनि मैले भने तपाईँहरूले अब यसरी बेला बेला आइदिनुहोस्, वर्ष वर्षमा आउनुहोस्, 6-6 महिनामा आइदिनुहोस्, नेपालमा आउनुहोस्, नेपाललाई माया गरिदिनुहोस्, अनि यही हो तपाईँहरूले हामीलाई सहयोग गर्नु।
किनभने नेपाललाई सबैले माया गर्नुपर्छ। विदेशमा बस्ने नेपालीहरूले झन् बढी माया गर्छन्, मलाई थाहा छ, म धेरै ठाउँ पुगेको छु, तपाईँले पनि माया गर्नुहुन्छ।
पक्का हो हो हो।
तर अब तपाईँ फेरि नेपाल आएर बस्नुहुन्छ कि अमेरिकामै बसिरहनुहुन्छ? आज जनता जान्न चाहन्छ नि प्रेमराजा महतजी।
होइन, म त अहिले आधा आधा गरेको छु। अहिलेको तपाईँले देखिरहनु भएको छ, म प्रत्येक 3 महिना 4 महिनामा यहीँ छु होइन। आएपछि 1-2 महिना 2-3 महिना यहीँ बसेको छु गाउँतिर। अहिले म यो दसैँभन्दा अगाडि आएँ, मैले लगभग 20-25 दिन गाउँमै बसेँ र गाउँबाट यहाँ अहिले काठमाडौँ आएको छु, बुढानीलकण्ठतिरै बस्छु, दायाँ बायाँ हिँडिरहेको छु। अझै यो चुनावको लागि पनि मैले ए बाबा हामी एउटा अलिअलि सोच्न सक्ने बुझ्न सक्ने मान्छेले अहिले दसैँको पर्व आयो भव्य मनाइयो, तिहारको पर्व आयो भव्य मनाइयो होइन।
अब त चुनावको पर्व,
अब चुनावको पर्व आइरहेछ, त्यो पनि भव्य मनाउनु पर्छ र सबै मान्छेलाई चाहिँ यो आफ्नो चाहिने मतदान दिन एउटा उत्सुक बनाउनु पर्छ। यो सबै देशमा राजनैतिक कलाकारिता मात्रै होइन कि मैले आर्थिक संस्कृति सबै चाहिने राजनैतिक स्थिरता भएन भने त हुँदैन। सबै आउँछन्
उसो भए विदेशमा बसेर कमाएको पैसा नेपालमै ल्याएर सदुपयोग गर्न चाहन्छन् नेपालीहरूले।
चाहन्छन्, यो पक्का 100% हो। यो मैले
तर जति आउनु पर्छ त्यति पैसा त आएको छैन नि प्रेमराजा महतजी।
होइन, त्यो त सबैले त गनेर राखेको छैन। हेर्नुहोस्, उनीहरूले पनि कमाइ गरेपछि खाना नि पऱ्यो, कसले खाने लाउने दैनिक एउटा उसमा पनि मान्छेको खर्च हुन्छ। तर बचेको पैसा केही न केही रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपालमै आएको छ। आफ्नो बुवा आमालाई, आफ्नो दिदीबहिनीलाई, कसैलाई भाइलाई बहिनीलाई पठाएर पनि त्यो पैसा
उसमा एउटा गीत गाउनुहोस् है, पैसाको बारेमा, सम्पन्नताको बारेमा, विदेशमा बस्ने नेपालीहरूको पीडाको बारेमा एउटा गीत गाउनुहोस् ल।
मैले अब रमाइलो गीत गाउँछु नि, तपाईँले म भेट भएको हिसाबले। तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लौ नि बेइमानी किन, हे बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा।
भेटमा
तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लौ नि बेइमानी किन, हे बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा।
आएको दिन किन खेतमा पहिलो भेट।
बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा।
तपाईँले पहिलो भेट गरेको युवती को हो भन्नुहोस् त?
त्यो त पहिलो भेट त गाउँदा
किनभने जुन गीत गाउनु भएको छ नि तपाईँले होइन, यसको मर्म र भावना बुझेर तपाईँले आज बताइदिनुहोस्, यसको आशय बुझेर प्रेमराजा महतजी।
होइन होइन होइन, यसो एउटा बडा गजब कुरा, म गाउँमा जन्मेको मान्छे है, गाउँमा घाँस काट्दै गीत गाइन्थ्यो, दाउरा खोज्दै गाइन्थ्यो, गाई हेर्दै गाइन्थ्यो, रियल साँच्चै कुरा। आफ्नो चाहिने ग्रासरुट त मान्छेले भुल्नु हुँदैन नि। अनि त्यो बेलामा गाउँकै केटीहरूसँग भेटियो, रोजी घरमा गइन्थ्यो। हेर्नुहोस्, त्यो बेला एउटा गाउँको एउटा घरमा चाहिँ सबैजना जम्मा भइन्थ्यो। अनि त्यो जम्मा हुँदा चाहिँ नि अनि गीत गाइन्थ्यो। औँसी पूर्णिमा चाहिँ त्यहाँ भेट हुन्थ्यौँ हामी, अनि त्यहीँ गीत गाएर नाच्थ्यौँ, खान्थ्यौँ, सेलरोटी बनाउँथ्यौँ, खान्थ्यौँ। अब त्यो चिज त्यसरी हिँड्थ्यो। तर पहिलो भेटघाट त आफूले गाउँकै गाउँले दिदीबहिनीहरू भेटियो।
किनभने तपाईँलाई मन पराउने त धेरै थिए नि त, तपाईँको स्वरको कारणले गर्दाखेरि, गलाको कारणले गर्दाखेरि, कलाको कारणले गर्दाखेरि प्रेमराजा महतजी
हजुर, अब मन पराउने भन्दा यसो हो, मन पराउने कुरो कस्तो हो भने मैले धेरैलाई मन पराउँछु।
धेरै थिए,
एउटा म चाहिँ सकारात्मक दृष्टिकोणको मान्छे हो पहिलेदेखि। हेर्नुहोस्, जहिले पनि मलाई मान्छेलाई दुश्मनी भन्दा उसले दुश्मनी गर्यो भने पनि उसलाई सलाम गरेर हिँड्ने, अनि बरु चाहिँ आफूले राम्रै गरेर हिँड्ने, बरु नबिगार्ने सकिन्छ सपार्ने, होइन भने नबिगार्ने नेचरको मेरो स्वभाव। त्यो कारणले गर्दा मेरा साथीहरू जहाँ गए पनि, बजारमा गयो भने पनि म बसेको ठाउँ खालमा अलिकति अन्त दस हुन्थ्यो भने मेरो म बसेको ठाउँमा 30-40 जना मान्छे हुन्थ्यो, म बसेको खाल पनि त्यस्तो हुन्थ्यो गाउँमा। अनि त्यो ठाउँ ठाउँमा बजार लाग्थ्यो नि, पहिला पहिला हाट बजार लाग्थ्यो। हाट बजार लाग्ने ठाउँमा जहाँ गयो भने मेरो वरिपरि चाहिँ अलिकति रमाइलै माहौल बन्थ्यो। त्यस कारण चाहिँ त्यो कारणले गर्दा पनि मैले सानैदेखि फिल गर्थेँ कि प्रेम गर्नुपर्छ।
तपाईँका फ्यानहरू धेरै थिए त्यतिखेर गाउँमा पनि, अहिले त अझै छन्,
त्यति पनि गाउँमा पनि थिए हुनुहुन्थ्यो। अहिले कति हुनुहुन्छ, अब आजभोलि यो धेरै मिडियाले चाहिँ नि अलि बढाएको हुनसक्छ।
झन् बढेको छ।
र भर्खर मात्रै जिल्लामा अहिले हाम्रो सांस्कृतिक महोत्सव थियो तनहुँमा, त्यहाँ जाँदाखेरि चाहिँ अनि गाउँै उल्टियो है। अहिले चाहिँ एउटा सांस्कृतिक जिल्लामा दुई तिनवटा कार्यक्रम गरिसकेँ मैले, यति मान्छे उल्टिएर आयो कि हजारौँ हजारौँ मान्छे सङ्ख्यामा त्यहाँ भेट गर्न आउनुभयो। त्यस कारण त्यो पनि अहिले पनि प्रेम छ हाम्रो,
प्रेम राजा महतको प्रेम छ नेपाल र नेपालीप्रति
छ, त्यो चाहिँ हो। मैले
साँच्चै। अब एउटा गीत गाउनुहोस्, प्रेमकै गीत गाउनुहोस् ल।
आज मेरो गाई हेर्ने पालो रानी वनमा जाउँ माया गोठालो, ए आज मेरो गाई हेर्ने पालो रानी वनमा जाउँ माया गोठालो, ए मागी खाना जान्दिन मैले सुन माया आफैले कमाउँछु म गाउँछु सङ्गिनी नाचिन् सुन माया यसैमा रमाउँछु। ए बस माया दही खान दिउला दुःख सरे पानीले धोइदिउला। हे बस माया दही खान दिउला दुःख सरे पानीले धोइदिउला। यो प्रेमी गीत हो। यो
प्रेम के हो प्रेम राजा महतजी?
प्रेम भनेको दिल, प्रेम त सबैले बुझेकै कुरा हुन्छ, तर प्रेम भनेको चाहिँ नि साँच्चै त्यसले चाहिँ नि नलुकाएर मान्छेलाई दुःख नदिएर मान्छेलाई शुद्ध आँखाले हेरेर आफ्नो भएको नभएको चाहिने खाना दियो भने त्यो प्रेम हो। उसले माया साट्यो भने त्यो प्रेम हो। प्रेम भन्ने कुरो मान्छे माया प्रेम कसरी थाहा हुन्छ भने हेर्नुहोस्, एउटा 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 एकजना मेरो एकजना आफन्तकोमा जहिले पनि मलाई चाहिने चिया खाउँ, खाना खाउँ, खाना खाउँ, भाइ मेरोमा खानै पर्छ, मेरोमा आज बस्नै पर्छ भन्ने एकजना दाई हुनुहुन्थ्यो है, एकजना बन्जाडे दाई। अनि उहाँले चाहिँ मलाई एक दिन चाहिँ बोलाउनु भयो, उहाँको घरमा गएको, उहाँले के खुवाउँ के खुवाउँ भयो, उहाँ चाहिँ यता छाम्नु यता यता छाम्नु भयो, उता भाउजूले कहाँ कहाँ के के राख्नु भएको छ सबै हेर्नुभयो। वास्तवमा त्यहाँ केही देख्नु भएन त्यो दिन। उहाँले टक्क लास्टमा आएर एउटा मैले खान्न खान्न दाई, खान्न खान्न दाई, मलाई केही पनि चाहिएन, मैले बुझिसकेको छु, मैले भनिसकेको थिएँ, तर उहाँको प्रेम यस्तो छटपटायो र मलाई एउटा सुकमेल ल्याएर टक्क हातमा दिनुभयो, दाई मैले यही हो खोजेको, यतिले मलाई काफी छ, योभन्दा ठुलो प्रेम तपाईँसँग म केही पनि आशा गर्दिनँ। यति म उहाँलाई ढो गरेँ, हातमा ढो गरेँ, त्यो सुकमेल खाएँ हिँडेँ। त्यसै प्रेम भन्ने कुरो चाहिँ नि ठुलो देखाएर सम्पत्तिले पुरेर प्रेम हुँदैन।
तर प्रेमको विभिन्न किसिमको परिभाषा हुन्छ, व्याख्या गर्छन् साहित्यकारहरूले, होइन, कलाकारहरूले, कलाकर्मीहरूले, विश्लेषकहरूले।
हो हो
युवतीसँग गर्ने प्रेम, आमा बुवासँग गर्ने प्रेम, देशसँग गर्ने प्रेम, जनतासँग गर्ने प्रेम, होइन, धेरै छ यसको परिभाषा।
हो हो प्रेम हो, पक्का त्यो चाहिँ हो, त्यो चाहिँ हो प्रेम है। प्रेम
तपाईँ चाहिँ सबैभन्दा बढी तपाईँको चाहिँ प्राथमिकता केमा हुन्छ भन्नुहोस् त?
है मेरो प्राथमिकता म वास्तवमा म मानव जातिलाई प्रेम गर्ने एउटा मेरो स्वभाव छ है। म नर्मल्ली अब कति मान्छे बोल्दैन नबोल्नेसँग त कुरै आएन, तैपनि मान्छे बाटामा हिँड्दा हिँड्दै पनि कोही मान्छे एउटा केही कमजोर देखेँ, कोही मान्छे रोइराखेको देखेँ भने मलाई चाहिँ अलिकति प्रेम जाग्छ र कोही मान्छेले मलाई माया गरेको म बुझ्छु होइन। कतिसम्म बुझ्छु माया गरेको भन्नुहुन्छ भने तपाईँले कति प्रेम गर्नुहुन्छ मैले अन्दाज गर्छु। मैले म मरेपछि यो मान्छे रुन्छ भन्ने कुरो मलाई त्यो पनि मलाई एकदमै फिलिङ हुन्छ है। अनि त्यो फिलिङ भएपछि के हुन्छ भने म मरेपछि यो मान्छे असाध्यै रुन्छ होला अब भनेर मलाई अहिले आँसु आउँछ। प्रेम भनेको कस्तो त भने त्यस्तो किसिमको प्रेम छ मसँग, म मरेपछि म रुन्छ भन्ने मान्छेलाई सम्झेर
आज प्रेम राजा महतको आँखामा आँसु आउँदैछ हो।
होइन, त्यो त अब फिलिङ हो। अब फिलिङमा चाहिँ नि तपाईँसँग बस्दा एउटा कस्तो भने एउटा रमाइलो पक्ष आयो। अब तपाईँले जहिले पनि तपाईँको नेचरले चाहिने नेता, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, दुनियाँलाई तपाईँले चाहिँ जो आउँदा पनि तपाईँले यही कुर्सीमा यही टेबलमा तपाईँले झम्टेर तपाईँले चाहिने एक किसिमकै हमलै गर्नुहुन्छ। यो धमलाको हमला कार्यक्रममा आज तपाईँले मलाई एकदम एकाएक कलाकारप्रतिको चाहिने सहानुभूति, कलाकारप्रति गर्ने व्यवहार, हामीलाई गर्ने माया तपाईँले एकदम चाहिने एकाएक अर्कै किसिमको चाहिने तपाईँले माया देखाउनु भयो। त्यसले गर्दा तपाईँसँग मान्छेसँग दया, माया, प्रेम, सद्भाव पनि छ। मान्छेले मान्छे अनुसारको व्यवहार गर्छ, तपाईँले मै अनुसारको व्यवहार गर्नुभयो। त्यसले गर्दा मलाई यसले चाहिँ अलिक भावनात्मक विषयमा चाहिँ मलाई चाहिँ अलिकति सेन्टिमेन्ट बनाएको छ।
दर्शक, आज हामी एउटा नौलो विषयमा र नेपाली जनताले मन पराएको विषयमा धमलाको हमलामा हामी बहस गरिरहेका छौँ प्रेम राजा महतसँग। देशको कला र संस्कृतिको बारेमा, विदेशमा बस्ने नेपालीहरूको बारेमा, नेपालको विकास र समृद्धिको बारेमा, निर्वाचनको बारेमा। केही समयको विश्रामपछि म पुनः आउनेछु धमलाको।
धमलाको हमला, धमलाको हमला।
तपाईँलाई म विश्रामपछि पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद। फेरि मलाई
हामीले विदेशमा बस्ने नेपालीको समस्याको बारेमा पनि कुरा गरिरहेका छौँ, प्रेमको बारेमा गरिरहेका छौँ, राजनीतिको बारेमा गरिरहेका छौँ र कला र संस्कृतिको बारेमा पनि कुरा गरिरहेका छौँ।
गरिरहेको छ। हो हो।
अब गीतबाट फेरि पनि यो कार्यक्रम सुरु गरौँ।
ए हिउँ चुलीमा हिउँ लर्के जोबान भन कसलाई दियो, पानको पात चपाउँदै आएको, चपाउँदै आएको, बाँझो खेतमा सुन माया मायालाई भेटाएको, सुन माया हिउँ चुलीमा हिउँ।
हिउँ चुलीमा हिउँ लर्के जोबान भन कसलाई दियो, हिउँ चुलीमा हिउँ लर्के जोबान भन कसलाई दियो। धन्यवाद।
तपाईँको लर्क्यो जोबन तपाईँले भाउजू बाहेक अरूलाई दिन सक्नु भएको छैन
हो अब होइन, किन अब भाउजू नै हो नि।
कि चाहनु भएको छैन?
अब माया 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 लर्के जोबान यो गीतको शैलीमा भनिन्छ, यो प्रेमी गीत हो होइन। यो प्रेमी गीत त जहाँ पनि गाइन्छ, जहाँ नै हिँडिन्छ, बसिन्छ।
तपाईँ अहिलेसम्म प्रेममा फस्नु भएको छैन प्रेम राजा महतजी।
छैन छैन छैन, होइन, चाहने पनि अब
तपाईँलाई चाहने त धेरै छन् है। प्रेम राजा महतलाई चाहनेहरू गाउँमा, कुना काप्चामा, सहरमा, विदेशमा जताततै छन्।
होइन होइन त माया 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 गर्छन्, माया माया त पक्का डेफिनेटली मैले पनि माया गर्छु, उहाँहरूले पनि माया गर्नुहुन्छ। एउटा आफ्नो एज अनुसारको माया प्रेम त भइ नै हाल्छ होइन।
तपाईँको जुन स्वभाव छ नि एकदम सरल रोमान्टिक व्यक्तित्व हुनुहुन्छ तपाईँ, होइन?
त्यो चाहिँ हो, त्यो चाहिँ त्यो डेफिनेटली
सबैलाई हँसाइदिनुहुन्छ, होइन? एकदम सकारात्मक सोच छ तपाईँको।
पक्का त्यो चाहिँ।
त्यसैले गर्दाखेरि युवतीले बढी मन पराउँछन्।
अहिले मैले भनेको उहाँहरूले मात्रै होइन, मैले पनि उत्तिकै मन पराउँछु। जुन ठाउँमा गए पनि अब अस्ति भर्खर एउटा गाउँमा गएको, त्यहाँ यति 15-20 जना बहिनीहरू दिदीबहिनीहरू आएर मसँग 1-2 घन्टा घेरेरै नाच्नुभयो हो। अनि त्यसको रमाइलो छुट्टै, त्यो प्रेम छुट्टै, एकदमै निस्वार्थ प्रेम होइन। त्यस्तो किसिमको चाहिँ नि गाउँमा अझै पनि छ, ठाउँमा अझै पनि छ। हामीले त्यसलाई चिन्न सक्नुपर्छ, त्यो बुझ्न सक्नुपर्छ। त्यसले चाहिँ त्यो मायाले चाहिँ मान्छेलाई, मायाले मान्छेलाई फर्काउँछ। हेर्नुहोस्, मायाले मान्छेलाई देशमा, जो देशले माया गर्यो भने बाहिर विदेशमा गएका नेपाली पनि सब फर्केर आउँछन्। देशमा शान्ति भयो भने विदेशमा गएका नेपाली सबै फर्केर आउँछन्। कोही विदेश, मैले एउटा शब्द मान्छेले भन्छ विदेशमा गएको छ, यो माया मारेर गएकै होइन। माया यति छ, माया बोकेर गएको छ, माया माया
ऊ विदेशमा गएको छ, पैसा कमाउन गएको छ, मोज मस्ती गर्न गएको छ भन्नेहरू त छन् नि समाजमा।
त्यो त त्यो मान्छेलाई कति एक किसिमको एउटा कस्तो एउटा नेगेटिभ चाहिने तत्त्वहरू छ समाजमा भने त्यसले चाहिँ ए तपाईँहरू
उसले काम गरेन देश र जनताको लागि, होइन?
त बाहिर नै होइन, तपाईँहरू त बाहिर होइन, क्या गजब मस्ती छ नि, हामी त यहीँको यहीँ, हामी त यहीँ ठिक छ। कसलाई यहाँ ठिक छैन, कसले ठिक छैन भने हाम्रो घर जग्गा खेत बारी सारा सम्पत्ति यहीँ छ, माया प्रेम यहीँ छ, जन्मेको ठाउँ यहीँ छ, खेलेको ढुङ्गो गएर चाहिँ खेलेको आफ्नो ढुङ्गो गोटी, अहिले खेलेको गोट्टा खेल्ने गोटी हुन्छ नि, त्यो अहिलेसम्म त्यही खोलाको तिरमा छ। भनेपछि त्यो प्रेम छैन नि प्रत्येक व्यक्तिलाई छ नि, तर त्यो एक थरीले के गर्छ भने त्यो अर्कालाई एउटा इरिटेसन गराउनको लागि चाहिँ त्यसै तपाईँहरू त बाहिर है, हामी त यहीँ बस्छौँ, हाम्रो त यहीँ पुगेको छ भनेर भन्ने मान्छे एक थरी त्यो चाहिँ नेगेटिभ।
तर विदेशमा बस्ने नेपालीहरूको पनि सोच परिवर्तन भएन भन्नेहरू पनि छन् नि प्रेम राजा महतजी।
त्यो त अब सुन्नुहोस्, त्यो अब हजारमा लाखौँमा एक दुईजना मान्छे चाहिँ यो जहाँसुकै पनि यो देशको लागि चाहिँ नि अराष्ट्रिय कोही कोही चाहिँ हुन्छन्, हुन्छ हुँदो रहेछन् विश्वमा जहाँसुकै छन्। त्यो नभए विश्वमा यो गार्ड चाहिने, सुरक्षा चाहिने, सिमाना चाहिने, राजनीतिको चाहिने, राष्ट्रवादी व्यक्तित्वहरू चाहिने होइन, देशलाई मन पराउने मान्छे चाहिने त यो पर्दै पर्थेन नि। यसकारण एउटा दुईवटा कहीँ न कहीँ यता त कुना काप्चा त रहि नै रहेछ
किनभने तपाईँ विश्वका महत्त्वपूर्ण सहरहरू घुम्नु भएको छ,
हो।
अमेरिका जस्तो शक्तिशाली राष्ट्रमा बस्नु भएको छ, नेपाल सरकारको अवैधानिक दूत हुनुहुन्छ। त्यो ठुलो कुरा हो नि, होइन, एउटा नेपालीको लागि
हजुर, त्यो मेरो लागि राष्ट्रको प्रेम हो, राष्ट्रले मलाई दिएको एउटा चाहिँ माया सम्मान हो।
सम्मान हो। तर त्यो सम्मानलाई तपाईँले बचाउन सक्नु भएको छ?
त्यसलाई म सम्मानलाई मैले कदर गरेको छु, असाध्यै ठुलो कदर गरेको छु। र अहिले वास्तव भने त अब आफूले भनेर आफ्नो कुरा आफूले भन्ने कुरो नै होइन, तर मैले के भने मुख्यतया मैले पर्यटन र संस्कृतिको म जगेर्नाको विषयमा म बढी काम लगाएको छु। र मैले त्यसैको लागि मैले अहिले देशमा यहाँ प्रत्येक वर्ष प्रत्येक 6-6 महिनामा एक एक वर्षमा मैले 20-50 जना अमेरिकन युरोपियन यहाँ बोकेर यहाँ आउँछु। मेरो हाम्रो देश हेर्ने हिँड, हाम्रो नेपाल कस्तो छ, हाम्रो ठाउँ हेर्ने, हाम्रो हिमालय हेर्ने, हाम्रो पहाड हेर्ने, हाम्रो ताल तलैया हेर्ने भनेर ल्याउँछु। त्यो पनि एउटा चाहिँ ल ल
तर अमेरिकन नागरिक नेपालमा कम आउँछ नि त, किन?
ल है थर्ड उसको पर्यटनको उसमा चाहिँ नि तेस्रो मुलुक त अमेरिकै हो नि, यहाँ हो नि,
जति आउनु पर्थ्यो त्यति आउन सकेनन् नि, के कारणले आउन सकेनन्?
नेपालको आइरहेको छ होइन। कारण के मात्रै हो भने शान्ति, यो शान्ति सुरक्षा र यहाँ बेला बेलामा राजनैतिक खैला बैला भइरहने गर्दा चाहिँ अनि सूचना हुन्छ कि यहाँ जाँदा खतरा हुनसक्छ हो।
फेरि पर्यटकहरू त धेरै भित्राउन सक्छौँ नि हामीले, सक्दैनौँ?
पर्यटक त लाखौँ लाख भित्राइन्छ भने हाम्रो
तर आएन नि त हाम्रो देशमा। वर्षमा 10 लाख पर्यटक आउँदैन प्रेम राजा महतजी,
होइन आइराखेको छ है।
3 लाख आउँदैन, 4 लाख काट्दैन। मलाई धेरैले भनेका छन्, ऋषि धमलाजी खोइ त पर्यटन क्षेत्रको विकास र विस्तार।
तपाईँहरू जस्तो पत्रकारले के एउटा रोल खेलिदिनु पऱ्यो भने देशमा राजनैतिक स्थिरता ल्याउन कोसिस गरिदिनु पऱ्यो, प्रत्येक ठाउँ ठाउँमा सुरक्षाको अनुभूति हुनु पऱ्यो। त्यो भएपछि मान्छे घरभर्ती आउँछन्। हेर्नुहोस्, जो मान्छे आएको छैन, अस्ति मसँग आएको मान्छे यति खुसी भएर उसलाई रमाइलो पनि लाग्यो, यस्तो देश छ, यस्तो शान्त छ, यस्तो सुन्दर विशाल देश छ भन्छन्। अनि एउटै मात्रै एउटा मैले एउटा मेरो एउटा स्लोगन छ तपाईँको, नेपालमा विकास गर्न सकिन्छ, गर्न सकिन्छ, Development without investment. हामीले डेभलपमेन्ट विदाउट इन्भेस्टमेन्ट गर्न सक्ने हाम्रो देश मात्रै हो जो पर्यटकीय हाम्रो चाहिने ठाउँ हो र प्रकृतिले दिएको सुन्दरताको लगानी नै हाम्रो चाहिने बिना लगानी।
किनभने तपाईँ अमेरिकामा बसेर नेपाल आएर तनुमा गएर गीत गाएर दसैँ तिहार मनाउनु भयो, तर नेपालको अवस्था त जहाँको त्यहीँ छ, विकास भएको छैन,
मनायो। नेपालको अवस्था जहाँको चाहिँ होइन, नेपालको अवस्था
प्रगति भएको छैन, उन्नति भएको छैन।
त्यो त तपाईँहरूले
जसरी हुनुपर्थ्यो नि ड्रास्टिक चेन्ज गर्न सकिन्थ्यो नि नेपाललाई, खोइ त।
तपाईँ हामी सबै मिलेर गर्नुपर्ने कुरा हो। अहिले भइरहेको छ, कमसेकम बाटो ठाउँ ठाउँमा कोरिएको छ, तिनलाई पिच गर्ने एउटा व्यवस्था गर्नु पर्यो। सरकारको लगानी चाहिँ अर्थ मन्त्रालय भएको सम्पत्ति विश्व ब्याङ्कबाट आएको पैसा फिर्ता नफुटाइकन यहाँ लगानी गर्ने स्थिति बनाउनु पर्यो। राजनीति गर्ने नेताजीहरूले चाहिँ त्यो विषयमा चाहिँ सोचेर लुछा आफू आफू लुछा चुडी नगरेर त्यो चिजलाई चाहिँ नि लगानी गराइदिनु पर्यो। त्यो भयो भने सकारात्मक सोचका धनीहरू चाहिँ को यहाँ बास भयो भने त यो देश त 5 वर्षमा अर्कै भइहाल्छ नि। देश हाम्रो देश विकासै हुन नसक्ने।
किनभने तपाईँ जस्ता व्यक्ति पनि हुनुहुन्छ, अमेरिकामा बस्नुहुन्छ, मन नेपालतिर छ, तर कतिपय व्यक्ति नेपालबाट विदेश गइसकेपछि नेपाल नफर्कन परोस् भनेर हुँ बस्नेहरू पनि छन्, त्यो सोच भएका मान्छेहरू पनि छन्।
हजुर, त्यो कति परिस्थितिले नआउन सक्नेले नआएको हुनसक्छ।
अब किन जाने नेपाल छोडिदिनुहोस्, हामी आइसक्यौँ, यहीँ रमाइरहेछौँ, बसिरहेछौँ भन्नेहरू पनि छन् नि।
त्यस्तो चाहिँ होला। मैले त्यस्तोमा चाहिँ मैले त्यति भेटेको छैन, तर मैले भेटेकोमा अहिलेसम्म चाहिँ नि मैले 90% भन्दा 90% भन्दा बढी मान्छे अब काठमाडौँमा जग्गा लिने, उता विराटनगर बनाउने, चितवन नगर बनाउने, यस्तो यस्तो बनाउने भन्ने नै, वहीँ गएर बस्ने भन्ने नै छन्। मैले देखेको छन्, नेपाली धेरै छन्।
किन अमेरिकामा धेरै नेपालीहरू छन्,
अमेरिकामा धेरै नेपाली हुनुहुन्छ, धेरै पनि हुनुहुन्छ, धेरै चाहिने धेरै जसो मान्छेले नेपालको माया पनि गर्नुहुन्छ। म
तर अमेरिकामा बसिसकेको नेपाली आज नेपालमा आएर बस्न सक्छ?
किन नसक्ने, हामी सकिरहेको छ, म सक्नुहुन्छ।
होइन, तपाईँ बस्नुभयो अरू सक्छन्?
अब हाम्रो साथीहरू
त्यो दृष्टान्त उदाहरण दिनुहोस् मलाई।
अहिले हाम्रो कलाकार साथीहरू नै अब अहिले दुईजना साथीहरू चाहिँ अब भनौँ रमेश उप्रेती हिरो, सरोज खनाल, हाम्रो कलाकारहरूमा उहाँहरू आएर यहीँ बसिसक्नुभयो। म अब मैले अहिले खेतीपाती एउटा कृषिको फार्मको एउटा योजना गरिरहेको छु। अब म कृषि मलाई फेरि ब्याक टु the त्यही पहिलाकै स्थितिमा मलाई हेर्न रमाइलो लाग्छ। अहिले पहिला गाई हेरिन्थ्यो, अहिले चाहिँ अलिकति विकसित रूपमा गाई पालेर राख्ने एउटा प्लान पनि गरिरहेको छु।
उसमा एउटा गीत गाउनुहोस्।
उर्ली आयो मादी र सेती, झन्झन गहिरो बनायो पिरती, घर छ मेरो, घर छ मेरो दमौली माथि, मानुङ डाँडैमा तिम्रो माया छ कलेजी माथि, मुटुको माझैमा। उर्ली आयो मादी र सेती, झन्झन गहिरो बनायो पिरती, घर छ मेरो, घर छ मेरो दमौली माथि, मानुङ डाँडैमा तिम्रो माया छ कलेजी माथि, मुटुको माझैमा। घर छ मेरो दमौली माथि, मानुङ डाँडैमा तिम्रो माया छ कलेजी माथि, मुटुको माझैमा।
यो लोक संस्कृति आज हाम्रो देशमा लोप हुन लागेको हो।
छैन, यो मान्छेले भन्नु अब पहिलाको चिज छँदैछ, त्यसलाई सम्वर्धन संरक्षण गर्नलाई अलिकति लाग्न पर्ने मात्रै एउटा कमजोरी भएको छ, नत्र भने हाम्रो त्यो पहिलाका चिज त सबै छँदैछन्।
आधुनिक गीतले चाहिँ अहिले बजार लिइसकेको छैन।
गीत सङ्गीतमा हेर्नुहोस् कस्तो हुन्छ, गीत सङ्गीतमा आधुनिक यो लोकगीतहरू, यो आधुनिकीहरू, यो चाहिने यो भन्ने भन्नु सङ्गीत भनेको
अहिलेको पुस्ताको मन जित्ने गीत त लोकगीत होइन भनेर भन्छन् नि मान्छेहरू, आधुनिक गीत हो भनेर भन्छन् नि।
होइन, सबैतिर छ। मान्छे कोही एक थरीलाई एउटा स्वाद लाग्छ, एक थरीलाई एउटा स्वाद लाग्छ, नयाँ पुस्तालाई नयाँ अहिले रकहरू अहिले नयाँ नयाँ जमाना अनुसार पनि आफू हिँड्न सक्नु पऱ्यो नि।
नयाँ पुस्ता छ नि अहिले त, तपाईँलाई थाहा छ नि।
मैले त यो गीत सङ्गीतको विषयमा चाहिँ नि एउटा पक्षमा छैन। म सङ्गीत भनेको यो चाहिँ विश्वको भाषा, एउटै मात्रै भाषा चाहिँ नि एउटा चाहिँ युनिभर्सल ल्याङ्ग्वेज चाहिँ नि यो म्युजिक हो।
गीत र सङ्गीतले मान्छेको मनमा छ नि यसरी छाप पार्छ कि
त्यसलाई चाहिँ हजुर पार्छ त्यो, किनभने
त्यसको कुनै किसिमको छ नि व्याख्या विश्लेषण र शब्दै छैन उच्चारण गर्न।
हो छैन पक्का। सङ्गीत भनेको सङ्गीत नबुझ्ने, सङ्गीत कोही नजान्ने, सुन्न नचाहने, नबुझ्ने मान्छे भनेको त सिङपुच्छरको चाहिने सिङपुच्छर नभएको शास्त्रमै छ, गाई जस्तो हो गोरु जस्तो हो भनेर भन्ने चाहिने
तपाईँले नेतालाई भेट्दाखेरि गीत र सङ्गीतको कुरा गर्छन्?
कोही कोहीले गर्नुहुन्छ उहाँहरू, अब कोही कोहीलाई त मनपर्छ है।
प्रधानमन्त्री शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओलीसँग तपाईँ भेटिरहनुहुन्छ।
अब एकदम अब केपी शर्मा ओलीले जहिले भेट्दा पनि एउटा गीत चाहिँ तपाईँको सुन्न मन लाग्छ है मलाई भन्नुहुन्छ होइन। अब अनि अब शेरबहादुर प्रधानमन्त्रीले पनि अब हामी बेलायतमा सँगै मैले गाउँथेँ भने सुन्नुहुन्थ्यो होइन। प्रचण्डज्यूले पनि मलाई एकचोटि लिएर चाहिँ जानुभयो एउटा ठुलो माहौलमा मेरो गीत सुन्नुभयो होइन। अब त्यस्तो चाहिँ नि यो उहाँहरू नेताहरूले पनि रमाइलो मान्नुहुन्छ, उहाँहरू पनि नाच्नुहुन्छ नि, उहाँहरू पनि गीत गाउनुहुन्छ। तर उहाँहरूको चाहिँ के हो भने उहाँहरूलाई यो राजनीतिको चाहिँ नि यो मेसोमेलो नपाएर यो गीत गानतिर, यो गीत गान रमाइलो संस्कृतिको जग्गा कहिले हुन्छ भन्दा देशमा शान्ति भयो भने, देशमा शान्ति भएपछि मान्छेको अनि यो लड्न जाने फुर्सद जाँदैन, मान्छे गाउन जान्छ, नाच्न जान्छ, माया प्रेम गर्छ, ठाउँ ठाउँमा जान्छ होइन। त्यो चाहिँ अहिले यो परिस्थिति यो जेलाई पनि तपाईँको म त एउटा गजब लाग्छ भन्नु।
उस भए पोलिटिकल पार्टीका शीर्ष नेताहरूले गीत र सङ्गीतलाई माया गर्छन्,
म प्रायले अब यसो उहाँहरूले
कलाकारहरूलाई सम्मान गर्छन्।
मैले जहाँ त मलाई त मैले चाहिँ धेरैले मलाई गरेकै पाएको छु। मैले उहाँहरूले चाहिँ अहिलेसम्म मैले 5-7 जना मुख्य मुख्य नेताहरू भेट्दा उहाँले राष्ट्रपतिले पनि मलाई भेट्दा चाहिँ नि एकचोटि उभिएर चाहिँ नि प्रेमराजजी कहिले हो कहाँ हो भनेर सोध्नुहुन्छ भनेको त्यो एउटा माया हो नि, त्यो एउटा यो कला सङ्गीतप्रतिको माया हो नि त्यो।
दर्शक, आज हामी गीत र सङ्गीतको माहौलमा धमलाको हमलामा बहस गरिरहँदाखेरि तपाईँहरू सबैलाई थाहा छ देशमा चुनाव हुँदैछ। चुनावको लागि विदेशमा बस्ने नेपालीहरूलाई स्वदेशमा ल्याउन के गर्नु पर्ला त? केही समयको विश्रामपछि म पुनः आउनेछु धमलाको हमला।
हमलाको हमला, हमलाको हमला,
तपाईँलाई म विश्रामपछि पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
एकदम
अब गीतबाटै सुरु गरौँ। फेरि
गीत त निकै धेरै गाइयो आज यो वास्तवमा म धमलाले हमला गर्छ भनेर सबले भन्थे, तर मलाई गीतमै हमला गर्नुभयो र मलाई चाहिँ नि खुसी लाग्यो। तपाईँले मलाई आज धेरै गीत गाउने मौका दिनुभयो, धेरै गाउन पाएँ होइन। अब एउटा गीत गाउँछु फेरि। हे मुरली तिरी सानो रेलको हावा सिरिरी, मुरली तिरी, हे मुरली तिरी सानो हातैमा रुमाल हे फिरिरी, मुरली तिरी, मुरली तिरी सानो रेलको हावा सिरिरी, मुरली तिरी, मुरली तिरी सानो हातैमा रुमाल फिरिरी, मुरली तिरी। यो हाम्रो गाउँको कौरा गीत, जमानाको गीत चाहिँ नि यो मैले
गीत र सङ्गीतलाई माया गर्नेहरू पनि अहिले कलाकर्मीहरू पनि नायक नायिकाहरू पनि चटक्कै आफ्नो पेसा छोडेर राजनीतिमा आउन थाले, किन होला?
अब त्यो चाहिँ नि यो मजाको प्रश्न हो तपाईँको होइन। अहिलेको चाहिँ नि समसामयिक प्रश्न पनि लाग्यो। धेरै कलाकारहरू अब यसो कलाकारले राजनीति गर्न हुन्न भन्ने कहाँ छ, नम्बर वान कुरा
तर सफल हुनु पर्यो नि त कलाकारहरू।
होइन। सफल हुन्न भनेर कसरी तपाईँ भन्न सक्नुहुन्छ?
अहिलेसम्म त सफल कोही पनि भएको छैन प्रेमराजा महतजी।
किन होइन, विश्वमा धेरै ठाउँमा कलाकारको राज्य, राष्ट्रपति कलाकार अमेरिका जस्तो ठाउँमा कलाकारै राष्ट्रपति हुनुभयो।
तर नेपालमा खोइ त प्रधानमन्त्री हुने कलाकार एकजनाको नाम भन्नुहोस् तपाईँ, कोही छ?
होइन होइन, किन नहुने?
को छ भन्नुहोस् त?
एक सय एक यहाँ अब
आज बताउनुहोस् तपाईँ, जनता जान्न चाहन्छन् को हुन सक्छ नेपालमा कलाकारबाट प्रधानमन्त्री भन्नुहोस् त।
प्रधानमन्त्री हुन सक्ने पढेकोलाई विद्वान हाम्रो राय समालज्यूहरू हुनुहुन्छ,
उहाँले भन्नुभएको थियो धमलाको हमलामा आएर म प्रधानमन्त्री बन्छु भनेर, तर बन्न सक्नु भएको छैन।
सरोज खनालज्यूहरू हुनुहुन्छ, होइन होइन भन्नु उहाँ बनाउनु पऱ्यो, अब उठ्न पऱ्यो। त एउटा कुरो के हो भने जति एउटा कलाकारले के बुझ्नुपर्छ भने जति पपुलर हामी गीत गाउँदा अरूले ताली ठोक्दा पपुलर हुन्छौँ नि, अरू हो
तर जनताले मत गर्दैनन्। होइन, तपाईँले यो कुरा त क्लियर गरिदिनुपर्छ।
मैले एउटा होइन
कलाकर्मीहरू लोकप्रिय छन् तर जनताले छ नि उनीहरूलाई मतदान गर्दैनन्, पार्टीको इन्ट्रेस्टमा मतदान गर्छन् जनताले।
होइन किन मतदान गर्दैन, तपाईँले मतदान गर्दैन भनेर कसरी भन्नुभयो?
हाम्रो देशमा पार्टीगत राजनीति छ, मतदाताहरूले मतदान गर्दैनन् कलाकारहरूलाई।
मतदान गर्दैन भनेर तपाईँले कसरी भन्नुभयो? गर्छ किन कलाकारलाई होइन होइन कलाकार यो पनि च्यालेन्ज हुन्छ हेर्नुहोस् त, किनभने होइन होइन कलाकारलाई मतदान 100% गर्दैन।
अहिलेसम्म एकजना कलाकारले पनि चुनाव जितेको छैन नेपालमा। हिस्ट्री हेर्नुहोस् है प्रेमराजा महतजी, एकदम आजसम्म गरेका छैनन्।
होइन अब राम्रोसँग उठेकै छैनन् नि राम्रो कलाकारहरू चाहिँ राम्रोसँग अहिलेसम्म
आजसम्म हाम्रो देशमा कोही पनि कलाकार सांसद भएको छैन, मन्त्री भएको छैन, प्रधानमन्त्री भएको छैन, राजनीतिक पार्टीको अध्यक्ष भएको छैन।
होइन प्रत्यक्षमा कोही प्रत्यक्षमा होइन सुन्नुहोस् पहिला, होइन प्रत्यक्षमा कलाकार चाहिँ उठेको छैन। तर एउटा कुरो म के भन्न चाहन्छु भने को उठ्यो?
किन उठ्न सकेनन् त?
किन नउठेको त भन्नुहोस् न त, जनता जान्न चाहन्छन्।
होइन, कलाकारहरू चाहिँ नि यो यसमा राजनीतिमा उत्सुक थिएनन्। अहिले यो पार्टी मल्टी पार्टी सिस्टममा यो 50औँ पार्टी हुँदा हामी कलाकार किन तल भयो भने जहिले पनि कलाकारलाई भन्दा चाहिँ भैँमा बसेर गाऊ भन्ने, ऊ त्यहाँ बसेर खाऊ भन्ने, तर उसका गीत सुन्ने नाच्ने नाचेर उसलाई नर्तकी बनाएर चाहिँ हिरोइनलाई यस्ता पढाइ लेखेका अहिले डिग्री पुरा मास्टर गरेका हिरोइन छन्, हिरोइनहरूलाई नर्तकी जस्तो बनाउने। हामी गायकलाई हामी पनि एउटा ग्रेजुएटेड गायक हो, अनि हामीलाई
होइन, कलाकारको जनताप्रतिको उत्तरदायित्व चाहियो नि त, जनताको समस्या समाधान गर्न सक्नु पर्यो नि त कलाकारले। गीत गाएर मात्रै अभिनय गरेर मात्रै भएन नि,
किन किन नसक्ने यो ठाउँ? त्यसैको लागि अहिले कलाकारहरू चाहिँ राजनीतिमा प्रवेश गर्दैछन् धमाधम। कसैले जित्छ अब हेरौँ, यो पनि एउटा परीक्षण त हो नि, हो त नि, परीक्षण हो न।
तपाईँहरूको लागि पनि अग्नि परीक्षा हो।
यसलाई के हुन्छ भने तपाईँ उठ्दै हुनुहुन्छ राजनीतिमा, तपाईँ पत्रकार, अहिलेसम्म पत्रकार चाहिँ उठेको थिएन हो कि अब ऋषि धमला अहिले चाहिँ नि रौतहटबाट उठ्दैछ भनेर चाहिँ सारा संसारले हल्ला गरेको छ। फेरि तपाईँ आफै एउटा राजनीतिक कार्य पत्रकार राजनीतिक कार्यकर्ता भइसक्नुभयो, तपाईँले पनि आँटो गर्नु भएको छ। यदि भोलि तपाईँ पनि जित्न सक्छ भने छैन नि, तपाईँ पनि हार्न सक्नुहुन्छ, तर तपाईँ जित्न पनि सक्नुहुन्छ। त्यस कारण त यो परीक्षण हो। त्यस कारण चाहिँ अरू कलाकारलाई पनि दिनु न, परीक्षण हुन दिनुहोस्। हामी करिश्माज्यूहरू आउनु भएको छ, राजेशजीहरू हिँड्नु भएको छ, भुवन दाईहरू आउनु भएको छ, अब रेखा थापाज्यूहरू आउनु भएको छ, उहाँहरू अब कमल ओलीले
रेखा थापा हुनुहुन्छ, कमल ओली तपाईँकै लोक गायिका राजनीतिमा अहिले एमालेमा
जित्छिन्, उनीहरू जित्न सक्ने होइन होला, भने उसको चाहिँ नि
धेरै गाह्रो छ, किनभने गीत गाउन जति सजिलो छ राजनीति गर्न त्यति गाह्रो छ।
होइन ठिक छ, मैले यो यसलाई त सम्मान, तपाईँको भनाइलाई सम्मान गर्छु, तर यो परीक्षण अहिलेको सालको चाहिने चुनाव चाहिँ कलाकारको लागि परीक्षण पनि हो। र कलाकारले मैले एउटा म एउटा के तपाईँलाई क्लियर गरिदिन्छु भने कलाकारलाई जुन चाहिँ गीत गाउँदा मलाई चाहिँ सबले एकाडेमीमा चाहिँ 10,000 ताली 2,000 ताली ठोक्छ नि, त्यो ताली भोटको लागि होइन। किन मैले के बुझ्नुपर्छ, त्यो ताली त मेरो गीतको लागि हो। म राजनीति नेता म कोही कोही कलाकारलाई के फिलिङ भएको छ भने ताली ठोकेपछि म यत्तिको ताली ठोक्छ जनताले मन पराउँछ
त्यसमा राजनीतिप्रति किन मोह त कलाकारको?
होइन। राजनीतिमा म किन नहुने, अब त सधैँ गीत गाएर नाचेर त म पनि हिँड्दिनँ नि।
उसो तपाईँ पनि राजनीतिमा आउनुहुन्छ,
म भोलि के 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 यो देशमा तपाईँ जान सक्दा म जान सक्दिनँ भने के कुरा गर्नुहुन्छ?
तपाईँ कुन पार्टीमा आउनुहुन्छ भन्नुहोस् त, जनता जान्न चाहन्छन्।
अनि
आज बताउनै पर्छ तपाईँले होइन, क्लियर कट।
म त छ त्यो त हुँदै अहिलेसम्म म कलाकार, म जति शुद्ध कलाकार अहिले चाहिँ नि अरू पनि छन्, तर म अहिलेसम्म चाहिँ कुनै पार्टीमा, जाति पार्टीमा
तपाईँ काङ्ग्रेस कि एमाले कि माओवादी केन्द्र रापपा होइन, क्लियर कट है, बताउनु पर्छ।
म त्यो तपाईँ होइन, तपाईँ काङ्ग्रेस हो।
नेपालको राजनीतिमा तपाईँ कुन धारमा हुनुहुन्छ?
म वास्तवमा म एकदम सर्वधारमा, म नेपालको पूर्ण पूर्ण म यस्तो, म यो नेपालको राजनीतिमै मैले चाहिँ चासो लिएको छैन।
काङ्ग्रेसतिर तपाईँको निकटता छ कि एमालेतिर?
म चाहिँ व्यक्ति फ्रेन्डसिपमा विश्वास गर्ने र जाति पार्टीमा जाति पार्टीमा विश्वास नगर्ने।
तर तपाईँ सबै नेता कहाँ पुग्नुहुन्छ?
म सबैप्रति मेरो यसो सबैप्रति मेरो चाहिँ फ्रेन्डसिप छ।
रामाजी,
यो त 100% हो। मैले उहाँहरूलाई रेस्पेक्ट गर्छु, उहाँहरूले मलाई माया गर्नुहुन्छ।
रामचन्द्र पौडेल तनहुँकै हुनुहुन्छ,
गएको ठाउँमा ढोकामा जाँदा चाहिँ नि मलाई त्यहाँ रोक्नु हुँदैन, बोलाउनुहुन्छ, चिया खुवाउनुहुन्छ, बस्नुहुन्छ, एउटा प्रेम हो। त्यस कारण चाहिँ अहिले यो राजनीतिपट्टि मलाई ल र तपाईँले मुत्ती थाल्नै हुँदैन रहेछ।
तपाईँ राजनीतिमा आउनुहुन्छ, जनता जान्न चाहन्छन्। अब भविष्यमा
म चाहिँ भविष्यमा नेपालमा आउँछु। नेपालमा म समाजको अरू अरू किसिमले समाजसेवा गर्छु, सायद म राजनीतिबाट गर्दिनँ।
नेपालमा आइसकेपछि तपाईँ राजनीति गर्नुहुन्छ। यदि बाध्यता पर्यो भने, आवश्यकता पर्यो भने, यदि पर्यो समय र परिस्थितिले, असम्भव कुरा केही पनि छैन प्रेम राजा महतजी हाम्रो देशमा।
बाध्यता मलाई आवश्यक पर्ने सम्भावना देखाएको छैन। त्यो समय त्यो त बिल्कुलै हो कि, तर पर्नै सक्दैन मलाई पर्दैन कि मेरो विचारमै त्यो छैन।
होइन, तपाईँ राजनीतिमा आउनुभयो भने काङ्ग्रेस कि एमाले कि माओवादी केन्द्र, मधेस बेस पोलिटिकल पार्टीमा जानुहुन्छ कि रापमा जानुहुन्छ कि होइन, तपाईँले बताइदिनुपर्छ आज है, क्लियर कट है।
होइन, म त राजनीतिमा आउँदै आउँदैन कि अहिले त्यो नआइकन मलाई सधैँ होइन, त्यो कहाँ त्यो त तपाईँले बरु आज के गर्नुहोस् भने तपाईँको सबैले सोधेका छन्। अब जनता तपाईँलाई के भन्न चाहन्छ भने धमला किन चाहिने रौतहट जान लाग्यो भनेर चाहिँ मान्छेले खोजिरहेको छ होइन। यो त अहिले यो तपाईँ किन धादिङ छोडेर बाहिर जाँदै हुनुहुन्छ ल यो भन्नु आज त यो बताइदिनु सबैलाई हामी कलाकारलाई।
अब जनता जान्न चाहन्छन्, यसबारेमा आगामी दिनमा हामी खुलासा गरौँला, तर तपाईँले एउटा कुरा बताउनुपर्छ आज, प्रेम राजा महत अब नेपाल आइसकेपछि राजनीतिमा आउनुहुन्छ, तपाईँको क्रेज छ नि, तपाईँ सेलिब्रेटी त हो नि।
अब यो म एकदम होइन, त्यो फ्रेन्डसिप छ, क्रेज भन्दा पनि फ्रेन्डसिप छ,
अब तपाईँ राजनीतिमा आउनुभयो भने कहाँबाट आउनुहुन्छ?
राम्रै माया
तनहुँमा चुनाव लड्नुहुन्छ कि कहाँबाट?
राम्रै माया गर्नुहुन्छ। तर म चाहिँ नि सायद म यो तनहुँ त मेरो मुटु हो, अनि त्यसमा डाउटै छैन।
तनहुँलाई तपाईँ बिर्सन सक्नुहुन्न।
म सिङ्गो नेपाललाई मुटु मान्छु होइन। त्यसमा एउटा मेरो चाहिने मुटु कलेजाको चाहिने छेउ त म जन्मेको ठाउँ त हुन्छै हुन्छ नै।
तपाईँले गिरिजाप्रसाद कोइरालालाई पनि धेरै मान्नुहुन्थ्यो,
माया गर्नुहुन्थ्यो होइन। मैले पनि म गिरिजाप्रसाद कोइरालाज्यूले, प्रचण्डज्यूले, केपीज्यूले, शेरबहादुर दाईले होइन, अब कसैले माया नगरे चाहिँ छैन अहिलेसम्म चाहिँ नि। रामचन्द्र पौडेलले सबैले मलाई व्यक्तिगत रूपमा असाध्यै माया गर्नुहुन्छ। आऊ हामीसँग हिँड पनि भन्नुहुन्छ होइन।
आऊ हाम्रो पार्टीमा प्रवेश गर, चुनाव लड भन्नेहरू पनि छन् नि तपाईँलाई।
होइन, तर मलाई चाहिँ एउटा रमाइलो पक्ष भने के भने म सबै नेतासँग मेरो राम्रो सम्बन्ध छ, तर कसैले पनि मलाई अहिलेसम्म हाम्रो पार्टीमा आऊ भनेर उहाँहरूले भन्न सक्नु भएको पनि छैन। मैले
तपाईँलाई कुनै पनि पोलिटिकल पार्टीले रातो कार्पेट बिछ्याएर प्रवेश गर भनेर भनेको छैन।
पनि त्यो भनेको छैन, छैन होइन होइन, त्यो भन्नुभएको पनि छैन,
यदि प्रमाण मैले दिएँ भने शेरबहादुर देउवाले तपाईँलाई कुनै जमानामा भन्नुभएको थियो अरे,
होइन भन्नुभएको पनि छैन। माया
गफगाफमा लौ न प्रेम राजा महतजी तपाईँ हाम्रो पार्टीमा आउनुहोस् भनेर शेरबहादुर देउवाले भन्नुभएको थियो अरे,
होइन, मलाई अब नेताहरूले कहिले कहिले म कहिले कहिले त उहाँले स्वाभाविकै भन्ने कुरा त स्वाभाविकै हुन्छ, तर धेरैले मलाई चाहिँ त्यसमा करकाप गर्नुभएको छैन, माया गर्नुहुन्छ। म त्यस कारण चाहिँ उहाँहरू यतिखेर म सबै पार्टी यो अहिले पार्टीको मुख्य मुख्य मान्छेहरू मिलेर, मुख्य मुख्य नेताहरू चाहिँ मिलेर देशमा चाहिँ शान्ति सुरक्षा ल्याइदिनु भयो भने म त गिटारै नाचेरै मैले एउटा म सांस्कृतिक क्रान्ति गर्छु।
प्रचण्डले पनि तपाईँलाई भन्नुभएको थियो।
म संस्कृतिमै चाहिँ म अरू साथीहरूलाई मभन्दा जुनियरलाई तानेर ल्याउँछु, मभन्दा माथिकालाई रेस्पेक्ट गरेर उहाँहरूलाई पुरस्कृत बनाउन चाहन्छु होइन। अनि त्यो काम मलाई मेरो इच्छा छ। एकचोटि चाहिँ आफू जुन धरातलबाट म आएँ त्यो धरातलको चाहिने माहौललाई एउटा नयाँ बनाउनु, एउटा नयाँ मोडमा ल्याउने मेरो इच्छा चाहिँ त्यो चाहिँ छ, पक्का पनि हो। म त्यसमा तपाईँहरू यदि राजनीति गर्नुभयो, तपाईँ धमलाजी पनि भोलि चाहिँ पार्लियामेन्टमा आउनुभयो भने तपाईँलाई म के कुरामा हेल्प गर्छु भने प्रेमराजजी आउनुहोस्, यो संस्कृतिको विषयमा तपाईँले यहाँ धादिङमा जानुहोस्, रौतहट जानुहोस्, कहीँ जानुहोस्, नेपालको कुनै कुनामा जानुहोस् भन्नु भने त्यहाँ गएर म संस्कृतिको विषयमा म निस्वार्थ म नेपाललाई सेवा गर्छु।
त्यसमा अब विदेशमा बस्ने नेपाली चुनावमा आउने कि नआउने, मङ्सिर 10 र 21 गते आउने कि नआउने मतदानको दिन,
होइन, नर्मल्ली धेरै जसो मान्छे आउनुहुन्छ यसपटक।
त्यसको लागि तपाईँले पहल गर्नुहुन्छ, नेतृत्व दिनुहुन्छ?
यसपटक धेरै मान्छे आउनुहुन्छ, किनभने यो सबैलाई अहिले यो नयाँ धार ल्याउनलाई र यो संविधानलाई चाहिँ नि स्ट्रङ बनाएर हामी नेपालमा हो
संविधान कार्यान्वयन गर्नको लागि निर्वाचन होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने निर्वाचन हो यो।
अहिले एक्ज्याक्टली कुनै पनि नेपालीलाई यो चेतना अहिले भएन भने हामी चाहिँ नि देशै देशै दुर्घटनामा जान्छ नि त। यो त्यस कारण चाहिँ म यो कहिले कहिले कलाकार, म कलाकार मात्रै बनेर म बोल्दिनँ, कहिले म यो सचेत देशको नागरिकको हिसाबले पनि बोल्नु पऱ्यो नि होइन। त्यस कारण चाहिँ नि
त्यसो भए विदेशमा बस्ने नेपाली निर्वाचनमा आएर मतदान गर्छन्।
मेरो विचारमा अब त्यो त कति प्रतिशत भने म अहिले भर्खर बल्ल आजबाट नोमिनेसन सुरु भयो।
कति प्रतिशत आउलान् जनता जान्न चाहन्छन् आज?
यसको आजको माहौलले चाहिँ नि यो 32वटा जिल्लाको जुन पहिलो चरणको माहौलले विश्वलाई एउटा नयाँ मोडमा चाहिँ ल्यायो। विश्वमा बस्ने नेपालीलाई एकदम चाहिँ नि उत्साहित भएको छ, उत्साहित किनभने हुने भयो, संविधान स्ट्रङ हुने भयो एक्ज्याक्टली।
उत्साहित भएको छन् नेपालीहरू, किनभने अब देशमा निर्वाचन हुँदैछ, अब विकास हुन्छ, समृद्धि हुन्छ, होइन, कार्यान्वयन हुन्छ।
अनि बाटो अनि विकासमा अनि आर्थिक उन्नति जान्छ। सबैलाई आर्थिक उन्नति त देशको चाहन्छ नि। हामी पनि एउटा पासपोर्ट लिएर जाँदा चाहिँ नि हाम्रो चाहिँ टक्क निकाल्ने बित्तिकै नेपालका मान्छे धनी मान्छे, यी धनी कन्ट्रीका यी भन्,
तर तपाईँहरूमाथि एउटा आरोप छ, एनआरएनको सम्मेलनमा मात्रै तपाईँहरू नेपाल आउनुहुन्छ, अरू बेला आउनुहुन्न।
त्यो आरोप मलाई नलाउनु, किनभने म चाहिँ नि म 3-3 महिना 4-4 महिना आइरहने मान्छे, मेरो फरक समग्र रूपमा समग्र एनआरएनले पनि ए बाबा सुन्नु न, अहिले कमसेकम एनआरएनले एनआरएन भनेर सारा विश्वको मान्छेलाई 70-80 देशका मान्छेलाई नेपाल ल्याउने वातावरण बनाइरहेको छ, नेपालमा लगानी गर्ने सुरुवात गरिरहेको छ।
होइन, समग्र रूपमा मैले नेपालीहरूको कुरा गरेको, विदेशमा बस्ने नेपालीको कुरा गरेको।
जो उहाँहरूले अग्रजहरूले गर्नुभयो म यसलाई सम्मान गर्छु, किनभने चाहिँ अहिले यी करोडौँ रुपियाँ खर्च भयो, अस्ति नेपालकै धरतीमा खर्च भएको छ। नेपालकै यो सम्मेलन चाहिँ अन्त गर्थे पहिले पहिला, यो सम्मेलन चाहिँ अहिले नेपालमा गर्न थालेको छ। नेपालमा अनि उसले ऊ नेपालमा आउँदा एउटा सम्मेलन मात्रै आउँदैन, दसैँ मान्छ, तिहार मान्छ, दिदीबहिनीलाई के दिन्छ, बाबुआमालाई के दिन्छ, भान्जाभान्जीलाई के दिन्छ, त्यो लगानी पनि भएको छ। त्यस कारण चाहिँ नि एनआरएनलाई तर्साउने काम चाहिँ नि गरेर फाइदा छैन।
तर विदेशमा बस्ने नेपालीहरूको धेरै पीडा छ नि, त्यो समस्या समाधान गर्न सक्नुहुन्छ तपाईँहरूले?
छ होइन, अब कस्तो होइन, पीडा छ, पीडा
मलाई धेरैले भन्छन् ऋषिजी, खाडी मुलुकमा काम गर्ने नेपालीहरूको कम त बिजोग छ।
अब यस्तो त्यो चाहिँ नि यो ठुलो ठुलो रूपमा काम गर्न सक्ने एउटा छुट्टै सङ्घ संस्था सङ्गठन चाहिन्छ। अब एनआरएनले पनि हिँडिरहेको छ, गर्न खोजिरहेको छ। म एनआरएनको पुरै वकालत गर्दिनँ, किन भन्दा म
उसमा एनआरएनको पनि कमी कमजोरी छ, नेपालीहरूको समस्या समाधान गर्न सकेको छैन।
टोटल्ली कमी कमजोरी छ नि, यो नेतृत्वमा अलिअलि कहिले
त्यहाँ बस्ने व्यक्तिले पैसा कमाए, सम्पन्न भए, तर अरू नेपालीलाई सम्पन्न बनाउन सकेन।
होइन, एनआरएनले त्यही सबैलाई सम्पन्न बनाउँदै हिँड्ने त होइन नि।
एनआरएन पनि राजनीतिक पार्टीको भातृ संस्था जस्तो हुँदैछ,
अब त्यो चाहिँ नहुन पर्ने कुराहरू चाहिँ नि कति कुरो देखिन थालेको छ होइन।
तर प्रभाव त परेको छ नि पोलिटिकल पार्टीको।
होइन, प्रभाव त प्रभाव त्यसकै कारण भन्छु, गाउँदा पनि प्रभाव पर्छ राजनीतिको। म यो एउटा पक्षमा छैन, राजनीतिको प्रभाव त जेमा पनि छ, गाउँदा नाच्दा हिँड्दा जहाँ गए पनि राजनीतिक ऊ छ। त्यो त्यस कारण चाहिँ
राजनीति नै मूल नीति हो नि त देशको, होइन, त्यसको प्रभाव पर्छ। तर तपाईँ तटस्थ बस्न सक्नुहुन्न आज।
एक थरी मान्छेले के भन्छ भने यो राजनीतिक कुरा नहुन्छ, यो राजनीतिका मान्छे मन पर्दैन। राजनीतिको मान्छे मन नपर्ने, विदाउट पोलिटिक्स बिना र राजनीति लिडर बिनाको कन्ट्री कुनै देश छ? कुनै देश पनि छैन नि।
उसो नेपालका नेताहरू सक्षम छन्?
नेपालको नेतालाई सक्षम बनाउनु पर्छ। तपाईँ हामीले भोट दिने बेला त भोट हामी सबैले दिन्छौँ पछि त्यसलाई असक्षम भन्दै चाहिँ उसलाई गाली गर्दै हिँड्छौँ, त्यो पनि त राम्रो होइन।
तपाईँ भोट दिनुहुन्छ यसपटक निर्वाचनमा?
हामी बस्छौँ नि, म त यतै हुन्छु, यतै। अब मैले होइन म त्यो म जानलाई अब यही हप्तामा जाँदैछु, गएर म एउटा माहौलबाट आउने हो भने यहाँ पनि हिँडिरहेको छु म।
मतदान गरेर मात्रै तपाईँ जानुहुन्छ अमेरिका? उसो निर्वाचनमा तपाईँ आउनुहुन्छ। आज तपाईँले बताउनै पर्छ है, यसपटक तपाईँले नेपालमा छ नि निर्वाचनमा आएर मतदान गर्नुहुन्छ?
होइन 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 त्यो अब होइन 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 म यहाँ अब यस्तो क्या, तपाईँले सबै ओर त तपाईँलाई सबै कुरा, घरको कुरो, घरको कुरो, पकडको कुरो, कामको कुरो, बिजनेसको कुरो सबै भन्नै पर्छ भने त केही पनि होइन।
आज बताइदिनुहोस् न तपाईँ।
तर तपाईँ चाहिँ बडा मजाको मान्छे के हो भने तपाईँ चाहिँ नि खोजी गर्नुहुन्छ, मान्छेलाई खोजी गर्नुहुन्छ। अनि तपाईँको खोजीले गर्दा चाहिँ अहिले म आज यहाँ आएँ नि त, म हुन त म यो माहौलमा आउँथिनँ, आज यी सबै दाजुभाइ दिदीबहिनीलाई भेट्ने मौका पाइन्थेन।
उसो तनहुँमा तपाईँको मतदाता नावलीमा नाम छ कि छैन भन्नुहोस् न, ठ्याक्कै भनिदिनुहोस्, नाम छ कि छैन तपाईँको?
तपाईँ चाहिँ कलाकारलाई तपाईँले माया गर्नुहुन्छ, हिँड्नुहुन्छ होइन, गीत गाउन लगाउनुहुन्छ, नाच्न लगाउनुहुन्छ। तपाईँ नाच्नुभयो तिहारमा, अस्ति चाहिँ देउसी भैलोमा तपाईँ भव्य नाच्नुभयो, तपाईँले मलाई देउसी भैलोमा पनि लानुभयो। तपाईँ अस्ति केपी ओली कहाँ जानुभयो, प्रचण्डज्यू कहाँ जानुभयो, शेरबहादुर दाई कहाँ जानुभयो, तपाईँ रामचन्द्र पौडेल कहाँ जानुभयो, तपाईँ ठाउँ म बसेको ठाउँमा पनि तपाईँ दलबल लिएर आउनुभयो होइन। तपाईँ एउटा गजबको मान्छे के हो भने अहिले तपाईँले जुन एउटा तपाईँले काम गर्नुभएको छ, यो कामको लागि म तपाईँलाई ऊ पनि सहयोग पनि गर्छु होइन। तपाईँले जुन कलाकारलाई उठाउन जुन एउटा हिँड्नु भएको छ, यो हिसाबले हिँड्नुभयो भने तपाईँलाई कलाकारले माया पनि गर्छ।
जाँदा जाँदै तपाईँले एकदम क्लियर कट बताइदिनुहोस्, हामीसँग समय कम छ।
त हो
तपाईँको तनहुँमा आफू जन्मेको ठाउँमा मतदाता नावलीमा नाम छ कि छैन?
होइन, म यहाँ थिँदै थिइनँ नि त, म अहिले यहाँ थिँदै थिइनँ, म अहिले उता भर्खर भर्खर आएँ, सबै कुरा भएर दाइहरूले गर्नुभएको छ, दाइहरूसँग सबै कुरा छ। अब म हिजो पनि दाइभाइसँगै थिएँ, सबै परिवारसँगै छु। अब दाइ, मेरो दाइ पनि एउटा ठाउँ ठाउँमा त्यहाँ काम गरिरहनु भएको छ। यो हामी सबैको संलग्नता छ। तपाईँ ढुक्क हुनुहोस्, सबै तपाईँ नेपालीलाई तपाईँ तान्ने कोसिस गर्नुहोस् कि यसरी बोलेर ल्याउने कोसिस गर्नुहोस्, सबलाई आउनुहोस् भनेर आह्वान गर्नुहोस्। तपाईँ एउटा प्रभावशाली पत्रकार हो होइन। तपाईँले धेरै तपाईँलाई मन पराए पनि तपाईँलाई मन नपराए पनि एक थरीले तपाईँलाई मन पराउँदैन, एक थरीले मन पराउँदैन, तर तपाईँको हैकम, तपाईँको चाहिने प्रभाव चाहिने त यो पत्रकार लाइनमा छ होइन। अब त्यसलाई हामी कलाकारलाई पनि त्यही हो, हामीलाई कतिले अब सबैले त मन पराउँदैन नि, संसारमा कोही पनि कसैलाई मन पराउनु हुँदैन।
अल्कोहल चाहिँ खुब खानुहुन्छ है?
कसरी खान्छु मैले यो यता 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 यो कुरा तपाईँ गर्नुहुन्छ अहिले, तपाईँ यो नहुने कुरो उठाएर मान्छेलाई समाजमा ल्याउनु हुँदैन।
उसो भए जाँदा जाँदै बिदा हौँ, एउटा गीत गाइदिनुहोस्।
हे के छ त निर्माया आज कल तिम्रो मनैमा, मायासँग धेरैमा भेट भयो हो सानो आउँदा आउँदै बाटैमा लेट भयो, गाई चाम्री झर्यो बनैमा। के छ त निर्माया आज कल तिम्रो मनैमा। भेट हुँदा बोल्दथ्यौ हाँसेर हो सानो दुःख सुख खोल्दथ्यौ बसेर, गाई चाम्री झर्यो बनैमा। के छ त निर्माया आज कल तिम्रो मनैमा। यो गाउँको एकदम पुरानो।
Thank you so much Premraja महतजी, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, यति खुसी
तपाईँको कला र गला जुन छ नि, म स्यालुट गर्न चाहन्छु।
हजुर, म पनि ज्यादै खुसी लाग्यो धमलाजी, तपाईँको चाहिँ प्रगति होस्, राम्रो होस्, यसरी नै कलाकारलाई माया सम्मान दिनुहुनेछ भन्ने विश्वास दिँदै आज Himalayan television हेरिरहने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीलाई हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु।
Thank you so much, thank you so much, thank you so much, thank you so much. नमस्कार।
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।